यो विशेष दिनमा यहाँको अगाडि जिल्लाको प्रशासकीय प्रमुखको रूपमा उपस्थित भएर आफ्नो भनाइ राख्दै गर्दा एकदमै खुसी लागेको छ र नढाँटिकन भन्ने हो भने भित्रभित्र लज्जा बोध र हीनता बोध पनि भएको छ। खुसी यस अर्थमा कि आदरणीय महानुभावहरू, एउटा व्यक्तिले अगुवाई गरेको एउटा संस्था, एउटा व्यक्तिले अगुवाई गरेको एउटा संस्थाको अथक परिश्रम, अगाध लगन र निरन्तरको लगावका कारणले यस्तो महत्त्वाकांक्षी घोषणा कार्यान्वयनको चरणमा हामी छौँ। चितवन जिल्लालाई देशको दोस्रो जिल्लाको रूपमा मानव आश्रित सडक मानव मुक्त जिल्लाको रूपमा घोषणा गर्न पाउँदा एकदमै खुसी लागेको छ। यो कार्यको अगुवाई गर्नुहुने मानव सेवा आश्रम परिवारलाई हृदयत नमन व्यक्त गर्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। एउटा भनाइ छ, एउटा लोकोक्ति छ आदरणीय महानुभावहरू, उत्कृष्ट कार्यका लागि त्यस्ता व्यक्तिको अगाडि शिर निहुराइदेऊ जसले तिम्रो छाती चौडा बनाइदिएको छ, जसको कर्मले तिम्रो छाती चौडा भएको छ र तिम्रो शिर उच्च भएको छ। वास्तवमा मानव सेवा आश्रमको यो उदाहरणीय कार्य शब्दले होइन, मनदेखि नै म नमन व्यक्त गर्न चाहन्छु। तपाईँलाई शिर झुकाएर म चाहिँ नमन व्यक्त गर्न चाहन्छु। अर्को कुरा, मैले अब त्यस पछाडि भनेको कुरा वास्तवमा हामी खुसी छौँ। आज जोड जोडसँग ताली पनि बजाइरहेका छौँ। हिजो राति 9 बजेदेखि आज बिहान 2 बजेसम्म हामी रत्ननगर नगरपालिका र भरतपुर महानगरपालिकाको सडकमा थियौँ। 19 जना सडकमा रहेका मानवहरूलाई, सडक आश्रित मानव त्यो आश्रित परिवारलाई, आश्रित व्यक्तिहरूलाई हामीले चाहिँ उद्धार गऱ्यौँ र मानव सेवा आश्रमको जिम्मामा हामीले चाहिँ लगाएर छोड्यौँ। त्यो हेर्दाखेरि मूलत दुईटा कुरा हामीले देख्यौँ। एउटा व्यक्ति आफ्नो श्रीमान श्रीमती दुवैजना सडकको छेउमा सानो बिस्तारा बनाएर सुतिरहनु भएको छ। श्रीमानको हात श्रीमतीको जिउमाथि छ, श्रीमतीको खुट्टा भाँचिएको छ। हामीले उहाँलाई हार गुहार गरेर धेरै सम्झाइ बुझाइ गरेर लौ न प्रभु हिँड्नुहोस्, तपाईँ यसरी बस्नु हुँदैन, तपाईँ जाउँ हिँड्नुहोस्, तपाईँको मानवोचित सुविधा र व्यवहार हामी ग्यारेन्टी गर्छौँ, जाउँ भनेर कति हामीले अनुरोध गऱ्यौँ, तर उहाँहरू मान्नु भएन। अन्तिममा धेरै समय लगाएर उहाँहरूलाई हामीले उद्धार गरेर लिएर आयौँ। तपाईँहरूलाई मैले त्यो शब्द कसरी व्यक्त गरौँ, श्रीमतीलाई उचालेर हाम्रो साथीहरूले गाडीमा राख्दै गर्दा त्यो श्रीमान बिचरा दौड्दै दौड्दै आउनुभयो र श्रीमतीलाई चाहिँ छोड्नुहोस्, तपाईँ छोड्नुहोस्, म आफै राख्दैछु भनेर गाडीमाथि चढाउनु भयो। श्रीमतीले गाडी माथिबाट आफ्नो श्रीमानको हात समातिरहेको थिइन् र श्रीमान तलबाट भन्दै थिए, नाट्य म आउँदैछ। सहारा भन्ने चिज कस्तो हुँदो रहेछ भन्ने कुराको एउटा अनुपम उदाहरण हिजो राति हामीले देख्यौँ त्यहाँ। अब यो समाज तपाईँ हामीलाई थाहा छ, समाज विभिन्न विचार, दृष्टिकोण, व्यवहार, वर्ग र वर्णका मान्छेहरूको सम्मिश्रण हो। यहाँ विभिन्न थरीका मान्छेहरू हुन्छन्। आदरणीय महानुभावहरू, हामीलाई थाहा छ हिजो विपदको समयमा 25 किलो चामल राहतको रूपमा उपलब्ध गराउँदा 25 जना मान्छेहरूले त्यो चामलको बोरा छोएर फोटो खिचेर सामाजिक सञ्जाल रङ्गाउने र स्तुति गान खोज्ने मान्छेहरू भएको समाज पनि यही समाज हो, जहाँ मानव सेवा आश्रम जस्ता यस्ता कर्मविदहरूले कामबाट दुनियाँलाई देखाइदिएका छन्, हामी छौँ, मानव कल्याणका लागि हामी छौँ भनेर देखाइरहनु भएको छ। अर्को कुरा, आफ्नो जीवनको उत्तरार्धमा पुगेका वृद्ध बा आमालाई मानव सेवा आश्रम जस्तो संस्थामा लगेर जिम्मा लगाउने, आफ्नो दायित्वबाट उन्मुक्त भएर बस्ने र खुसी औँसीको दिन ह्याप्पी मदर्स डे आमा भनेर फोटो राखेर पाखण्ड देखाउने पाखण्डीहरू पनि तपाईँ हाम्रो यही समाजमा छन्। त्यस्ता पाखण्डी र दम्बीहरूका लागि मानव सेवा आश्रमको यो कर्मले जवाफ दिएको छ, यसले बोलेको छ। एउटा गीत छ नि, एउटा मान्छेको कर्मले कति फरक पार्दछ समाजमा भन्ने कुरा तपाईँले देखाउनु भएको छ। तपाईँलाई फेरि नमन व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। अब यो कर्ममा, समग्र यो कर्ममा हामी कसरी जोडिन सक्छौँ भनेर हामीले त खोजौँला, वास्तवमा हामीसँग चाहिँ त्यति स्पेस हुँदैन।
आजभन्दा करिब एक महिना एक हप्ता अगाडि एकजना बच्ची फेला परी, होटलमा आमा बाउले छोडेको बच्ची, कहाँ लगेर राख्ने, के गर्ने होला, छलफल हामीले उद्धार त गऱ्यौँ, कहाँ लगेर राख्ने भन्ने कुराको हामीसँग विकल्प थिएन। त्यतिखेर हामीले सम्झ्यौँ मानवसेवा आश्रम, उहाँहरूलाई आग्रह गऱ्यौँ। सहज हिसाबले तिनले आज यो मानवसेवा आश्रमको यो छातामा सहारा लिइरहेकी छन्। 2 वर्ष अगाडि मैले रूपन्देहीमा 102 वर्षको आमालाई त्यस्तै अवस्थामा उद्धार गर्नुपर्ने अवस्था आयो। सावित्रा कुमारी हो त म अहिले पनि सम्झिन्छु, उहाँ पनि मानवसेवा आश्रमको शरणमा राख्न हामी बाध्य भयौँ। यो संस्था यस्तो बनेको छ, यो संस्था यस्तो बनेको छ, वास्तवमा समाजका कोही नहुने र केही नहुनेहरू भन्नुभयो, कोही नहुने र केही नहुनेहरूसँग सम्बन्धित हाम्रा दुविधाहरूको सुविधा बनेको छ मानवसेवा आश्रम। त्यसैले यसको अगुवाईमा हामी सबै गोलबन्द भएका छौँ। हाम्रो शक्ति, सामर्थ्य र हाम्रो बरकतले भ्याएसम्म तपाईँको पछाडि हामी छौँ। यो कार्यमा, यो महान कार्यमा साथ, सहयोग र समन्वय गर्नुहुने चितवन जिल्लाका सातवटै पालिकाका नगर प्रमुख, उपप्रमुख र सबै स्थानीय तहका सम्पूर्ण परिवारप्रति उहाँहरूलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। आजको दिन वास्तवमा अघि उहाँले रामजी सरले कुरा राख्नु भएको छ। आजको दिन घोषणाको दिन भन्नुको अर्थ सडक मानव मुक्त जिल्ला भयो भनेर घोषणा गर्दै गर्दा एउटा चुनौती थपिएको दिन पनि हो। उहाँले हामी सबैलाई एउटा एउटा जिम्मेवारी दिनुभएको छ। आफ्ना क्षेत्रका जिम्मेवारीमा हामी प्रतिबद्ध बन्नै पर्छ। आजको दिन एउटा चुनौती थपिएको छ। एकातिर हामीले सडक मानव मुक्त जिल्ला भनेर घोषणा गर्दै गर्दा भोलि सडकमा सडक मानवहरू देखियो भने त्यसले हाम्रो घोषणालाई उपहास गर्नेछ। त्यसैले हामी सबै आफ्नो क्षेत्रबाट लागौँ। त्यसका लागि प्रमुख जिल्ला अधिकारीको रूपमा हामी सतत प्रयत्नशील छौँ भन्ने कुराको प्रण र प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अन्त्यमा तपाईँहरूसँग कुनै पनि ठाउँमा, कुनै पनि समयमा, काहीँ कतै हाम्रो साथ, सहयोग र उपस्थिति आवश्यक पर्यो भने राउन्ड the clock भन्छ नि अङ्ग्रेजीमा, 24 घन्टा नै हामी तपाईँको साथमा छौँ। मैले त धेरै ठाउँमा बोलेको कुरा हो, अतिरञ्जना गरेको अर्थ नलाओस् आदरणीय महानुभावहरू। भगवान् एक्लो हुनुहुन्छ, सबै ठाउँमा भगवान् पुग्न सक्नुहुन्न। त्यसैले यो भगवान्ले नेपाल जस्तो सुन्दर देशमा त्यसरी बेसहारा बनेका मान्छेहरूको उद्धारका लागि, राहतका लागि, उनीहरूको सुविधाका लागि यो रामजी अधिकारी भन्ने एउटा पात्रलाई मानवसेवा आश्रम भन्ने नामको झोलामा पठाइदिएको कोसेली हो जस्तो लाग्छ मलाई। यसलाई संरक्षण गर्नका लागि, यसलाई सुरक्षा गर्नका लागि, यसलाई प्रोत्साहन गर्नका लागि हरदम प्रयत्नशील रहनेछौँ भन्ने कुरा यहाँहरूसँग त्यो प्रण र प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। नमस्कार।